ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पङ्गुलङ्घायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्य ईश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सबै भक्तजनहरूलाई स्वागत छ। आज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 28 श्लोक संख्या 5 श्लोक इस प्रकार छ। मौनं सत आसञ्जयः धैर्यं प्राणजयः शनैः प्रत्याहारश्चेन्द्रियाणां विषयान् मनसा हृदि। मौनं सदा सञ्जयः। एकै लाइन हो त्यहाँ। मौनं सदा सञ्जयः धैर्यं स्थैर्यं प्राणजयः शनैः प्रत्याहारस्येन्द्रियाणां विषयान् मनसा हृदि। मौनं सदा सञ्जयः स्थैर्यं प्राणजयः शनैः प्रत्याहारस्येन्द्रियाणां विषयान् मनसा हृदि। मौनं सदा सञ्जयः स्थैर्यं प्राणजयः शनैः प्रत्याहारस्येन्द्रियाणां विषयान् मनसा हृदि। मौनं सदा सनञ्जयः स्थैर्यं प्राणजयः शनैः प्रत्याहारस्येन्द्रियाणां विषयान् मनसा हृदि। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। यस भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। मौनम मौन, सत असल, आसन योगासन, जयः वशीभूत गर्दै, स्थैर्यम स्थिरता, प्राणजयः प्राणवायुको साधन, शनैः बिस्तारै बिस्तारै, प्रत्याहारः निकाल्दै, च तथा इन्द्रियाणाम इन्द्रियहरूलाई, विषयात विषयहरूबाट, मनसा मनसहित, हृदय हृदयमा। अनुवाद यस प्रकार छ। मानिसले मौन व्रत धारण गर्नुपर्दछ।
विविध योग आसनहरूको यो अभ्यासद्वारा स्थिरता प्राप्त गर्नुपर्दछ। प्राणवायुमाथि नियन्त्रण गर्ने प्राणायामहरूको गर्नुपर्दछ। इन्द्रिय विषयहरूबाट टाढै रहेर यस प्रकार आफ्नो अन्तःकरणमै ध्यान एकाग्र गर्नुपर्दछ। तात्पर्य, योगाभ्यास तथा विशेषतः हठ योग आफैमा पूर्ण छैनन्। तिनीहरू त स्थिरता प्राप्त गर्ने साधन स्वरूप मात्रै हुन्। सर्वप्रथम मानिस स्थिर भएर बस्न सक्नुपर्दछ र त्यसपछि योगाभ्यासका लागि मन तथा ध्यान पर्याप्त स्थिर हुन पुग्दछ। त्यसपछि मानिसले क्रमशः आफ्नो प्राणवायुद्वारा उसले आफ्नो इन्द्रियहरूलाई तिनीहरूका विषयहरूबाट टाढै राख्न सक्दछन्। अघिल्लो श्लोकमा मानिसले ब्रह्मचर्य व्रत धारण गर्नुपर्ने बताइएको छ। यौन जीवनमाथि नियन्त्रण गर्नु नै इन्द्रिय संयमको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैलाई ब्रह्मचर्य भनिन्छ। विविध योगासन तथा प्राणायामको अभ्यासद्वारा मानिसले इन्द्रियहरूलाई अवैध इन्द्रिय भोग बचाउन सक्दछन्। श्रील प्रभुपाद की जय। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरु वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणि निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणि। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस श्लोकमा इन्द्रिय कन्ट्रोल, इन्द्रियलाई संयम बनाउने साधनको बारेमा बताउनु भएको छ र हठ योग कतिजनाले गरेर योगाभ्यास गरेर इन्द्रियलाई कन्ट्रोल गर्न चाहन्छ, तर यसमा बताइएको छ कि हठ योग आफैमा पूर्ण छैन। हठ योग भनेको अष्टाङ्ग योग, यो एकदमै यसमा एकदमै कडा हुन्छ। तपाईको ध्यान गरेर आफ्नो इन्द्रियलाई, सेन्सेसलाई कन्ट्रोल गर्न खोज्छ, तर त्यसमा समस्या के छ, जब एउटा समयमा त्यो पनि आफ्नो इन्द्रियले अरू चिज खोज्छ, मान सम्मान खोज्छ, सेन्स कन्ट्रोल भयो, मानव मिठो खाना मन परिरहेछ, मिठो खाना वर्जित गर्यो हैन, बाहिर जान या तपाईँको राम्रो लुगा लगाउन उसले वर्जित गरे, पुरानै लुगा लगाइरहेछ। विभिन्न आसक्ति होला, त्यो सबै छोडे, तर फेरि मान सम्मान कुनै न कुनै चिजमा गएर अड्किन्छ योगाभ्यासद्वारा पनि। त्यही भएर योगाभ्यास, हठयोग, यो सबै अष्टाङ्ग यो पनि पूर्ण छैन। हो, केही मात्रामा केही समयसम्म त्यो छ, तर मुख्य यदि साँच्चै नै यदि कसैले इन्द्रिय कन्ट्रोल गर्न चाहन्छ भने त्यो एक मात्र उपाय छ भक्ति योग। भक्ति योग बाहेक अरू कुनै पनि साधनले पूर्ण रूपले इन्द्रिय कन्ट्रोल गर्नै सक्दैन। त्यही भएर आचार्यहरूले सम्म सोच्नु, हामीहरू त एउटा नर्मल आफ्नो इन्द्रिय कन्ट्रोल छैन। धेरै जस्तो कुनै पनि सम्प्रदायमा हजुर जानुहोस्, कुनै पनि सम्प्रदायमा त्यहाँ इन्द्रिय कन्ट्रोलको कुरा गर्छ। यत्तिकै कुनै पनि साधन तपाईँले प्राप्त, बौद्धिज्ममा जानुहोस्, त्यहाँ पनि इन्द्रिय सेन्सेस कन्ट्रोल गर्नुपर्छ भन्छ। तपाईँ एउटा पढाइ क्षेत्रमा गए पनि एउटा लेभलसम्म पुरै एकदमै लागिराख्नुपर्छ, धेरै खानुहुन्न नत्र निन्द्रा आउँछ, पढ्न पाउँदैन। अनेक नियम लगाएर आफूलाई एउटा नियममा राख्छ। एउटा स्टुडेन्टले पनि आफूलाई नियममा राख्छ, किनकि त्यो इन्द्रियले धेरै त्यो वेग नल्याओस् र आफ्नो म साधनामा या म आफ्नो पढाइमा फोकस गर्न पाऊँ भनेर उसले चाहिँ गर्छ, प्रयास गर्छ। तर त्यति लेभलसम्म पनि त्यो एउटा फेरि जब जब प्राप्त भयो, सफलता प्राप्त भयो, त्यसपछि फेरि खुला साँड जस्तै भयो, त्यो राम्रो मान्दैन। तर यदि साँच्चै नै इन्द्रिय कन्ट्रोल गर्न खोज्छ भने आचार्यहरूसम्म पनि उहाँले प्रार्थना गर्नुभएको छ। कति बलवान छ इन्द्रिय। हाम्रो भक्ति विनोद ठाकुर उहाँले प्रार्थना गर्नुहुन्छ, गोपीनाथ मम निवेदन सुनो गोपीनाथ। त्यसमा भन्नुहुन्छ, हे गोपीनाथ, कामेर वासना, कामको वासनामा म विषय दुर्जन। अर्को लाइनमा भन्नुहुन्छ, विषय दुर्जन सदा कामरत, किछु नाहि मोर गुणा गोपीनाथ। विषय कामना सदा कामरत, विषय वासनामा लिप्त र काम वासनामा लिप्त, सदा नै म लिप्त छु, कसरी म यसलाई कन्ट्रोल गरौँ भनेर गोपीनाथले भगवानलाई चाहिँ प्रार्थना गर्नुहुन्छ। त्यसमा त्यो भजनमा हजुरले पढ्नुभयो भने, अर्थ पढ्नुभयो भने त्यसमा जहाँ पनि फेरि त्यही गोपीनाथलाई प्रार्थना गर्दै हुनुहुन्छ कि म एकदमै विषयमा लिप्त छु भने। अब आचार्यहरूले जब त्यस्तो भन्दै हुनुहुन्छ भने हामी कुन खेतको मूल्य होइन? हाम्रो इन्द्रिय हामी कहिलेकाहीँ चाहन्छौँ, म यसो सोचिरहेको थिएँ, हरेक व्यक्तिले चाहन्छ मेरो कुरा मानोस् कसैले, मैले भनेको कसैले मानोस्, मेरो समाजमा मैले भनिदिएको मानिदियोस् भनेर चाहन्छ। तर वास्तवमा आफ्नै इन्द्रियले भनेको मान्छ त? आफ्नो इन्द्रियले यो जुन हाम्रो ज्ञानेन्द्रिय छ, जनेन्द्रिय छ, यो के भन्छ कर्म इन्द्रिय छ। भगवत गीतामा यो एउटा श्लोक छ, 3 अध्यायको 6 नम्बर श्लोकमा, जो कर्म इंद्रियों को वश में तो करता है, किंतु जिसका मन इंद्रिय विषयों का चिंतन करता रहता है वह निश्चित रूप से स्वयं को धोखा देता है और मिथ्याचारी कहलाता है। जसले आफ्नो कर्म इन्द्रियलाई कर्म त गर्छ, तर हेर्दाखेरि कर्म इन्द्रिय भनेको बाहिरबाट एकदमै भक्ति गरे जस्तो आफ्नो इन्द्रियलाई बाहिरबाट लागेको, हात पनि सेवामा लागेको छ, खुट्टा पनि लागेको छ, तर के भनिएको छ, तर इन्द्रिय उसको विषयको चिन्तन गरिरहेको छ भने त्यो व्यक्ति चाहिँ मिथ्याचारी कहलाउँछ। भित्रभित्र विषयको चिन्तन, यो चाहिँ कुनै दिन पायो भने म गर्छु, यो चाहिँ मलाई चाहियो, भित्रभित्र विषयको चिन्तन गरिरहेछ भने त्यो व्यक्ति आफैलाई धोका दिइरहेछ र एक दिन उसको फल डाउन हुन्छ, मिथ्याचारी त्यो व्यक्ति हो।
र प्रभुपादजीले भन्नुहुन्छ, ऐसे अनेक मिथ्याचारी व्यक्ति हैं जो कृष्ण भावना अमृत में कार्य तो नहीं करते किंतु ध्यान का दिखावा करते। ध्यानको दिखावा गर्छ तर बाहिरबाट एकदमै लाग्छ कि ध्यान गरेर पुरै एकदमै आफ्नो इन्द्रिय सेन्सेसलाई कन्ट्रोल गरिसक्यो त्यो व्यक्तिले, र भक्तिमा पनि अलि हाई लेभलको गइसक्यो, तर भित्र विषय चिन्तन मनन भइरहेछ कि कुनै दिन यो विषय मैले पाएँ भने, भोग्न पाएँ भने म भोग्छु। त्यो व्यक्ति आफैलाई धोका दिइरहेछ। र प्रभुपादजीले भन्नुहुन्छ यसमा अगाडि यस तात्पर्यमा भन्नुहुन्छ कि यस्तो व्यक्ति यदि आफैलाई पटक पटक धोका दिइरहेछ भने त्योभन्दा राम्रो त दृढतापूर्वक झाडु लगाउने मान्छे राम्रो रे। बाटोमा झाडु लगाएर जो काम गरिरहेछ नि, कमसेकम ऊ आफ्नो निष्ठापूर्वक काम गरिरहेछ। तर जो आफैले पाखण्डमा राख्छ त्यो व्यक्ति चाहिँ कहिले पनि सुध्रिँदैन। यो एकदमै गहन विषय हो खासमा कि आफ्नो इन्द्रियले आफ्नो इन्द्रिय आफै आफ्नै कुरा सुन्दैन, यो मनले यो सबै इन्द्रियहरूलाई कन्ट्रोल गरिरहन्छ हैन। हरेक व्यक्तिले चाहन्छ म राम्रो गरौँ, केही राम्रो कुनै गल्ती नहोस् मसँग, म एउटा राम्रो व्यक्ति बनौँ भनेर। तर यो इन्द्रिय यस्तो बलवान छ, यस्तो त्यही भएर बलवान इन्द्रिया ग्रामो विद्वान अपि कर्षति। श्रीमद् भागवतमा व्यासदेवले भन्नुहुन्छ, के भन्छ आफ्नो शिष्यलाई कि नै व्यासदेवले होइन, को ऋषि हुनुहुन्थ्यो एकजना, व्यासदेवलाई उहाँले चाहिँ इन्स्ट्रक्सन गर्नुहुन्छ। उहाँले खासमा उहाँले भन्नुहुन्छ होइन कि आमा बुवा या छोराछोरी योसँग कसरी चाहिँ आसक्त हुन सक्छ, आफ्नो त्यसमा काम वासनाको कुरा गर्नुभएको छ कि हुन सक्छ आफ्नै छोरीसँग पुरै आलिङ्गन गरेर बस्नु हुँदैन, आफ्नो आमासँग पनि टाँसेर एकदम बस्नु हुँदैन। त्यसमा यदि एउटा समयमा एउटा उमेर आइसकेपछि त्यसमा भन्दाखेरि व्यासदेवले विश्वास गर्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ होइन कसरी यस्तो हुन सक्छ, आफ्नो रिलेटिभ जसलाई जन्म दियो, जो चाहिँ आफ्नो नजिकको रिलेटिभ छ, उसँग कसरी यस्तो हुन सक्छ भन्दाखेरि को ऋषि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यति बेला नै उहाँले चेक गर्नुहुन्छ ल ठिक छ तिमीलाई विश्वास छैन भने उहाँ एउटा स्त्रीको रूप धारण गर्नुहुन्छ र स्त्रीको रूप धारण गरिसकेपछि के भन्छ उहाँको कुटियाको अगाडि एकदमै पानी परिरहन्छ र पानी परिरहेको बेला पुरै भिजेको अवस्थामा उहाँले हेल्प माग्नुहुन्छ ऋषिलाई। तर हेल्प माग्दाखेरि उहाँ देख्नुहुन्छ उहाँको भिजेको र उहाँलाई देखेर काम वासना आउँछ ऋषिलाई। अनि त्यसपछि उहाँले प्रस्ताव राख्नुहुन्छ। उहाँ अनि प्रस्ताव राख्दाखेरि जब उहाँ आलिङ्गन गर्न खोज्नुहुन्छ त्यो स्त्रीलाई, तुरन्त उहाँ व्यासदेवको रूपमा प्रकट हुन्छ। व्यासदेवको रूपमा प्रकट हुँदाखेरि त्यसपछि थाहा पाउनुहुन्छ, ओ तिमीले त भन्दै थियो हुँदैन, मेरो इन्द्रिय के भन्छ जहाँ पनि जसको इन्द्रिय कन्ट्रोलमा छ उसले संयमै राख्न सक्छ, जहाँ पाए त्यही गर्न सक्दैन। तर त्यसपछि उहाँले यो श्लोक चाहिँ राख्नुहुन्छ कि इन्द्रिय बलवान इन्द्रिया ग्रामो विद्वान अपि कर्षति। विद्वान ठुल्ठुला विद्वानको पनि मन भङ्ग हुन्छ। त्यही भएर त हिजो के भन्छ सौभरी मुनिको उदाहरण दिइराख्नु भएको थियो। सौभरी मुनि पानी मुनि गएर तपाईँको तपस्या गरिरहेको व्यक्ति मुनि यतिकै मुनि जो मौन भएर बस्न सक्छ, पुरै एकदमै आफ्नो इन्द्रिय कन्ट्रोलमा छ। त्यही भएर त पानी मुनि गएर त्यस्तो सिद्धि प्राप्ति व्यक्ति को पनि मन विचलित भयो। कसरी? सानो एउटा अपराधको कारणले गर्दा। तर कस्तो छ भने इन्द्रिय यदि भक्ति बाहेक अरू अरू चिज प्रयास गर्छ भने त्यो स्वतः आफै फलडाउन भएर एउटा ठाउँमा फेरि आउँछ, किनकि भक्ति गरिरहेछ नि, अरू अरू चिज प्रयास गरिरहेछ। र त्यही भएर तपाईँको भगवद् गीतामा नेहा विक्रम नाशस्ति प्रत्यवायन विद्यते स्वल्पस्य धर्मस्य त्रायते महतो भयात्। भक्तिमा यदि थोरै पनि कसैले केही कार्य गरेको छ भने त्यो फेरि नाश हुँदैन, त्यो पज हुन्छ, स्टप हुन्छ त्यहाँ, तर के भन्छ सदाको लागि चाहिँ त्यो नष्ट हुँदैन।
त्यो डिलिटै चाहिँ हुँदैन, पज हुन्छ। त्यहाँबाट फेरि यदि राम्रो तपाईँले गर्न प्रयास गर्छ भने फेरि तपाईँको भक्ति त्यहाँबाट सुरु हुन्छ। भक्ति मात्र यस्तो बाटो छ जुन सबभन्दा सेफ साइड, सबभन्दा सेफ साइड। अरू अरू चिजमा जति प्रयास गरे पनि एउटा लेभलसम्म गए र फेरि फर्केर आउनुपर्छ, फेरि उसको फल डाउन हुन्छ। स्वर्गमा गइसकेको व्यक्ति फेरि फल डाउन भएर यस संसारमा आउँछ। त्यही भएर आचार्यहरूको जीवनी पढ्नुभयो भने उहाँहरू धेरै जस्तो पुरै आफ्नो गुरुलाई, आफ्नो इष्टदेवलाई प्रसन्न पार्ने प्रयास गर्नुहुन्छ। केवल और केवल श्रील प्रभुपादजीको मैले लेक्चर सुनिरहेको थिएँ, जयतीर्थ प्रभुले सोध्नुहुन्छ त्यसमा प्रभुपादजीलाई लेक्चरमा कि श्रील प्रभुपाद, यदि कोही गृहस्थ मन्दिरमा आउँदैन, मन्दिरमा बस्दैन अनि बाहिरै बस्छ, ऊ केही दान दक्षिणा पनि गर्दैन, तर भक्ति घरमै गर्छ आफ्नै अनुसार, अनि के उसको अधिकारको कुरा हो कि होइन र त्यो सही हो कि होइन सोद्धाखेरि श्रील प्रभुपादजीले त्यसमा भन्नुहुन्छ यो चाहिँ भक्ति होइन। सिधै त्यसमा हजुरले वाणीपेडियामा गएर सुन्न सक्नुहुन्छ। यो भक्ति चाहिँ हो नि, यो जबसम्म अथोरिटी त्यसमा अथोरिटी नै भन्नुभएको छ प्रभुपादजीले, अथोरिटी नै उहाँको गुरु हो र उहाँको इन्स्ट्रक्सन पालन गर्नुपर्छ। यदि त्यसले पालन गर्छ भने उसको फल डाउन हुँदैन, नत्र भने यदि कसैले आफ्नै मानसिकता अनुसार आफ्नै अनुसार गइरहेछ भने उसको फल डाउन हुने चान्स छ। र प्रभुपादजीले आफ्नै इक्जाम्पल दिएर फेरि भन्नुहुन्छ कि म कुनै बेला मलाई पनि गुरु महाराजले आज्ञा दिनुभयो र म त्यति बेला प्रयास गरिनँ, खासै सेवा गर्थेँ। प्रभुपादजी गृहस्थ आश्रममा हुँदाखेरि पनि एउटा आइडियल गृहस्थ हुनुहुन्थ्यो। यो होइन कि 10 वर्षभित्रमा श्रील प्रभुपादले मात्र प्रचार गर्नुभएको होइन, उहाँ चाहिँ 10 वर्षभित्रमा गर्नुभयो, त्योभन्दा अगाडि धेरै प्रिपेयर गर्नुभएको थियो, कति प्रिपेयर गर्नुभएको थियो। उहाँ गृहस्थ आश्रममा हुँदाखेरि पनि एउटा आइडियल हुनुहुन्थ्यो। हरेक सन्यासी ब्रह्मचारी उहाँ आउँदाखेरि सेवा गर्नुहुन्थ्यो। ब्रह्मचारी यति कन्फिडेन्सको साथमा उहाँको घरमा जानुहुन्थ्यो कि राति गए पनि उहाँको आफ्नो पर्सनल रुम दिएर उहाँले चाहिँ सुताउनुहुन्थ्यो कि म बाहिर सुत्छु, हजुर चाहिँ भित्र बस्नुहोस् भनेर। अनि सन्यासी महाराजहरूलाई चाहिँ प्रार्थना गर्नुहुन्थ्यो कि हजुर आउनुहोस्, मेरो घरमा बस्नुहोस्, यहाँबाट के के चाहिन्छ म मद्दत गर्छु, म त गृहस्थीमा हो, म फँसेको छु, म हजुरहरूलाई मद्दत गर्न चाहन्छु, के चाहिन्छ प्रचार गर्नको लागि चैतन्य महाप्रभुको मिसन। हरेक समय चाहिँ डेडिकेसन देखाउनुहुन्थ्यो उहाँ। एकचोटि त सुभाष चन्द्र बोस ठ्याक्कै आएको हुन्छ दिल्लीमा र प्रभुपादजी नजिकै हुन्छ। प्रभुपादजीले आफ्नो गुरु भाइलाई के भन्छ पत्र लेख्नुहुन्छ कि हजुर आउनुहोस्, हामी गएर डाइरेक्ट उहाँसँग भेटेर र उहाँलाई, सरी सुभाष चन्द्र बोस होइन, महात्मा गान्धी आउनुभयो। अनि महात्मा गान्धीलाई त्यति बेला उहाँ चाहिँ सुरुमै युवा नै हुँदाखेरि गृहस्थीमा हुनुहुन्थ्यो, त्यति बेला उहाँ चाहिँ प्रचार गर्नलाई गौडीय वैष्णवसँग मिलेर उहाँ चाहिँ जानुपर्छ, उहाँलाई एप्रोच गर्नुपर्छ। उहाँले महात्मा गान्धीले तपाईँले प्रचार गर्ने, अनि प्रभुपादजीले हामीले नगरे कसले गर्छ त, पुरै कन्फिडेन्सको साथमा उहाँलाई भन्नुहुन्छ, बाफरे म सन्यासी भएर आँट गर्न सकिरहेको छ नि, तपाईँले गृहस्थ भएर। त्यही भएर हाम्रो उद्देश्य ब्रह्मचारी पालन, गृहस्थी पालन, वानप्रस्थी पालन, सन्यास पालन हो। यो भन्दा पनि हायर के छ? गुरुको सन्तुष्टि। गुरुको सन्तुष्टि के छ? गुरु महाराजले आज्ञा दिनुभएको थियो श्रील प्रभुपादजीलाई कि तपाईँ प्रचार गर्नु, तपाईँको जब पैसा हुन्छ तपाईँले पुस्तक वितरण गर्नु। उहाँ ट्राई गर्नुहुन्थ्यो आफ्नै ठाउँबाट, तर अन्तिममा जब उहाँको त्यो सबै प्रयासहरू विफल भए त्यसपछि उहाँ चाहिँ घर छोड्नुभयो। र त्यो समस्या के भन्छ, त्यो समय पनि यसरी भगवान्ले मिलाइदिनु हो कि उहाँ घर त्याग गरेर चाहिँ वृन्दावन राधा दामोदर मन्दिरमा आएर एकदमै पूर्ण रूपले त्यहाँ चाहिँ ग्रन्थ रचना गर्नुहुन्थ्यो। राधा दामोदर मन्दिरमा श्रील प्रभुपादजी जब बस्नुहुन्थ्यो त्यति बेला एकजना त्यही गोस्वामी परिवारको एकजना सानो केटा हुनुहुन्थ्यो, लगभग 9-10 वर्षको। अनि ऊ जहिले पनि त्यो दानपेटी हुन्छ नि, दानपेटीबाट पैसा चोरी गर्ने। अनि पैसा चोरी गर्दाखेरि प्रभुपादजीले एकचोटि आफ्नै कोठाबाट देख्नुहुन्छ कि यसले जहिले पनि पैसा त्यहाँबाट निकालिरहेको हुन्छ। अनि उहाँलाई बोलाएर उहाँले भन्नुहुन्छ कि किन तपाईँले पैसा चोरी गरिरहेछ, के को लागि? उहाँले भन्छ मलाई चक्लेट यति मनपर्छ, यति मनपर्छ चक्लेट, त्यही भएर म चोरी गर्छु। अब मलाई बाबाले दिँदैन, अनि त्यही भएर चोरी गर्नुपर्छ। अब चोरी गर्ने पैसा देखेको ठाउँ यही हो, अरू कुनै ठाउँ छैन। अनि प्रभुपादजीले भन्नुहुन्छ यदि मैले यो भन्दा पनि मिठो चिज बनाएर खुवाएँ भने तिमी चोरी गर्न बन्द गर्छौ त? अनि त्यसपछि उहाँले भन्नुहुन्छ हो, म त्यही मिठो खान पाएँ भने त म किन चोरी गर्छु? प्रभुपादजीले त्यो चक्लेट भन्दा पनि चक्लेट जस्तै एकदम यस्तो मिठो हलुवा बनाएर उहाँले चाहिँ त्यो हलुवा होइन के भन्छ, कन्डेन्स दुधको खुवाको त्यो पेडा जस्तै उहाँले यस्तो मिठो बनाएर खुवाउनुहुन्छ त्यो व्यक्तिलाई, के भन्छ त्यो बाबुलाई यस्तो मिठो बनाएर खुवाउनुहुन्छ। त्यो दिनदेखि भन्नुहुन्छ यदि मैले यस्तै खाएँ भने त म कहिले चोरी गर्दैन जीवनमा। अनि त्यो दिनदेखि उहाँ चाहिँ श्रील प्रभुपादजीलाई फलो गर्न थाल्नुहुन्छ। एउटा गोस्वामी परिवारमा भएको व्यक्ति प्रभुपादजी त्यतिसम्म चाहिँ उहाँ हरेक ठाउँमा चाहिँ ध्यान दिनुहुन्थ्यो, कुन ठाउँमा के के गर्नुपर्छ प्रभुपादजीले सबै थाहा थियो। र इन्द्रिय कन्ट्रोलको कुरामा, इन्द्रिय नियन्त्रणको कुरामा श्रील प्रभुपादजीको एकदमै दृढता थियो। प्रभुपादजी जुनसुकै देशमा गए पनि, जुनसुकै समय भए तापनि उहाँ आफ्नो सेड्युलमा पुरै पक्का थिए। मर्निङ वाक जानुपर्छ, पुरै मर्निङ वाक। डक्टरले एकचोटि भनिदिनुभयो श्रील प्रभुपादलाई कि तपाईँको हेल्थ एकदमै बिग्रिरहेको छ, तपाईँले धेरै औषधि खानुभन्दा पनि तपाईँ बिहान बिहान मर्निङ वाक जानुहोस्। उहाँले एकचोटि पनि कम्प्लेन गरेन कि भगवानको म प्रचार गरिरहेको छु, म भगवानको यति सेवा गरिरहेको छु, तर पनि मलाई यस्तो समस्याहरू किन आइरहेछ। प्रभुपादजीले तुरन्त डक्टरले चाहिँ भन्नुभयो बिहान बिहान मर्निङ वाक जानुपर्छ, उहाँ बिहान बिहान मर्निङ वाक सुरु गरिदिनु र त्यो सँगसँगै शिष्यहरूलाई पनि लिएर जानुहुन्थ्यो अनि बोल्नुहुन्थ्यो, लेक्चर दिनुहुन्थ्यो, त्यो चाहिँ रेकर्ड गर्नुहुन्थ्यो। त प्रभुपादजी इन्द्रिय कुरामा पनि एकदमै कन्ट्रोल थियो र प्रभुपादजीले त्यही भएर उपदेशामृतको पहिलो श्लोकमै उहाँले त्यही भएर त्यसको धेरै कुरा गर्नुहुन्छ। वाचो वेगम मनसः क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम एतान वेगान विषेहेतु धीर पृथ्वीमाम सह शिष्यात्। उसले पृथ्वीमा सर्वापि माम पृथ्वी सह शिष्यात्, पृथ्वीमा सबैलाई उसले शिष्य बनाउन सक्छ। यदि यो वचनको वेग, मनको वेग, पेटको वेग, जनेन्द्रियको वेग, यो सबै जिह्वाको वेग, यो सबैलाई यदि कन्ट्रोल गर्न सक्छ भने ऊ पृथ्वीमा शिष्य बनाउन लायक छ। त प्रभुपादजीको विशेष आफ्नो शिष्यहरूलाई पनि भन्नुहुन्थ्यो नो कम्प्रोमाइज। यस्तो इन्द्रिय जस्तै एकजनाले विदेशमा प्रभुपादजीलाई भन्नुभयो, श्रील प्रभुपाद हजुरले धेरै नियमहरू राख्नु भएको छ यसको, तर एउटा नियम हटाइदिनुहोस्, नो इलेक्ट्रिक सेक्स, हैन, यो चाहिँ अवैध सम्बन्धवाला यो सम्बन्ध मात्र हटाइदिनुहोस्, तपाईँको इस्कोनमा यति मान्छे जुट्छ, यति मान्छे जुट्छ, हामी धेरैलाई तान्न सक्छौँ। प्रभुपादजीले भन्नुहुन्छ यस्ता काम नलाग्ने काम छैन, त्यो जोडेर जो चाहिँ जसको इन्द्रिय कन्ट्रोल छैन, ल ठिक छ सुरु सुरुमा बताउनु पाए, तर जो चाहिँ हामी नियम नै बनाइदिए कि यो अवैध सम्बन्ध गर्न पाउँछ भनेर, त्यसपछि त के काम लाग्यो त? बरु यो हजारौँ हजारौँ चन्द्रमा पछाडि एउटा सूर्य भए पुग्छ, हजारौँ हजारौँ तारा, हजारौँ तारा चाहिँदैन, एउटा चन्द्रमा भए पुग्छ पुरै विश्वलाई प्रकाश पार्न। प्रभुपादजी त्यस्तो एकदमै यसमा एकदमै कडा हुनुहुन्थ्यो। र प्रभुपादजीले एकचोटि लेक्चरमा, आफ्नो लेक्चरमा पनि बताउनुहुन्छ कि साधकले सुरु सुरुमा हरेक विषयमा प्रखर हुनुपर्छ, हरेक विषयमा उसले चाहिँ आफ्नो ध्यान दिइराख्नुपर्छ, किनकि साधक लेभलमा धेरै जस्तो चिप्लिने धेरै जस्तो हुन्छ यही साधन लेभलमा। नत्र भने पछि एउटा लेभल जब आउँछ तपाईँको श्रद्धा, तपाईँको दृढता एउटा लेभलमा कसैको नाम जपमा हुन सक्छ, कसैको सेवामा हुन सक्छ, यो कुनै न कुनै चिजमा गएर उसको अड्किन्छ। त्यसपछि इन्स्ट्रक्सन पनि त्यही आउँछ गुरुबाट फेरि पछि। तर सुरु सुरुमा धेरै जस्तो हरेक हामी भागवतम क्लास पनि सुन्नुपर्छ, हामी बिहान मङ्गल आरती पनि आउनुपर्छ। यो सबै टोटल ए टु जेड जति पनि प्रभुपादजीले नियम लगाउनु भएको छ, ए टु जेड यदि पालन गर्दै गयो भने यो स्वतः आफै इन्द्रिय कन्ट्रोल हुँदै जान्छ। एकचोटि श्रुतिकृति प्रभु, हाम्रो श्रील प्रभुपादजीको शिष्य श्रुतिकृति प्रभुलाई सोध्नुहुन्छ है, यो दुईजना श्याम सुन्दर र एकजना अर्को हुनुहुन्थ्यो, उहाँ चाहिँ मङ्गल आरती किन आएको छैन? अनि त्यसपछि उहाँ भन्नुहुन्छ कि प्रभुपाद हिजो बुक डिस्ट्रिब्युसन जानुभएको थियो, त्यही भएर थाक्नु भएको होला, त्यही भएर आउनु भएको छैन भन्दाखेरि उहाँले भन्नुहुन्छ छैन, अनि बोलाएर ल्याऊ। अनि त्यसपछि जाँदाखेरि त उहाँले उठाएर ल्याउनुहुन्छ। अहिले पुरै आँखा मिच्दै आउनुहुन्छ प्रभुपादजीको अगाडि। अनि प्रभुपादजीले सोध्नुहुन्छ किन अहिलेसम्म सुतिरह? अनि उहाँले भन्नुहुन्छ प्रभुपादजी एकदमै थकान भयो, हिजो धेरै सेवा गरेर थकान भयो भने त यो मङ्गल आरती मिस गर्नु भएन नि। जति थकान भए पनि तपाईँको एउटा चिजमा फिक्स हुनुपर्छ, दृढ हुनुपर्छ। जब दृढता ल्याउनुहुन्छ तपाईँले सिद्धि प्राप्त गर्नुहुन्छ, प्रभुपादजीले भन्नुहुन्छ। वास्तवमा कुनै पनि चिज कन्टिन्यू एउटा चिजमा गरिन्छ भने दृढतापूर्वक 12 वर्षसम्म लगातार गर्छ भने त्यसमा सिद्धि प्राप्त गर्छ। र सिद्धि प्राप्त गर्ने भनेको आफ्नो इन्द्रिय जब कन्ट्रोल हुन्छ नि, त्यसपछि तपाईँको आफ्नो इन्द्रियले जब तपाईँको कुरा सुन्न थाल्छ, त्यसपछि अरूले पनि तपाईँको कुरा सुन्छ र त्यसैलाई सिद्धि प्राप्ति जस्तो हुन्छ। जब तपाईँले कसैले केही कुरा भन्नुहुन्छ, ऊ कुरा मान्छ, तपाईँको कुरामा सत्यता प्रकट हुन्छ। र कसैले सुन्ने बित्तिकै हो प्रभुजीले भनेको गर्नुपर्छ, भित्र प्रेरणा आउँछ। धेरै जस्तो कति अब त्यस्तो हुन्छ। र अर्को कुरा बुझ्नुपर्ने यसमा के छ, धेरै जस्तो हुन सक्छ उसले भक्ति गरिरहेछैन, तर उसले आफ्नो दैनिक जीवनमा यति दृढता छ उसको, यति दृढता छ कुनै कामप्रति, र ऊ कन्टिन्यू त्यही काम गर्दै आइरहेको छ भने उसको पनि एउटा बोली वाक शक्ति हुन्छ। यो होइन कि यसैमा वाक शक्ति मात्र आउँछ भन्ने होइन। भौतिक कार्य यदि कसैले कन्टिन्यू गर्छ पुरै दृढतापूर्वक, त्यसमा पनि उसको पुरै बल हुन्छ त्यसमा। र उसले कसैलाई केही भन्छ भने त्यो पनि विश्वास लाग्छ। र यो एउटा इक्जाम्पल तपाईँको यसको छ भौतिक कार्यमा। ओशो हुनुहुन्छ, उहाँ चाहिँ उहाँको हेर्नुभयो भने हिस्ट्री पढ्नुभयो भने उहाँले यसैमा धेरै जस्तो फोकस गर्नुहुन्छ कि होइन इन्द्रियलाई किन कन्ट्रोल गर्नु पर्यो, जब इन्द्रियको बल आउँछ नि त्यसपछि भोग गर्दा हुन्छ भनेर भन्नुहुन्छ उहाँले। तर उहाँले खासमा आफ्नो इन्द्रिय भोग गर्नलाई त्यो सिद्धान्त रूपमै बनाइदिनु र उहाँको कुरा मानेर उहाँको कुरा सुनेर मान्छेहरूले विश्वास पनि गर्न थाले। अरूहरूले धेरै जस्तो तपाईँको जति पनि सेन्स कन्ट्रोल नगर्न सक्ने, ल यसैमा चाहिँ यो मेरो लागि राम्रो हो भनेर उहाँ चाहिँ त्यसैमा लाग्छ। र वास्तवमा यो कहिले बुझ्न सक्दैनौँ, किनकि त्यो बाटोमा गइरहेछ र त्यही कुरा सुनिरहेछ, उहाँकै कुरा सुनिरहेछ, त्यही ज्ञानलाई धेरै धारण गरिरहेछ भने यताको कुरा सुन्दा पनि यही कुरा झुटो लाग्छ, शास्त्रको कुरा उसलाई झुटो लाग्छ, प्रमाणित कुराहरू झुटो लाग्न थाल्छ। किनकि के सुन्छ कि म एउटा हिजो प्रभुजीलाई पनि सेयर गर्दै थिएँ, तपाईँको हरेक आमा बुवाले चाहन्छ मेरो छोराछोरी एकदमै संस्कारी होस्, एकदमै संयमी होस् र एउटा विद्वान व्यक्ति बनोस्, होइन? तर संस्कार पनि दिँदा दिँदै सुरु सिकाउँदा सिकाउँदै पनि छोराछोरी गएर एउटा लेभलमा गएर बिग्रिन्छ। कतिजना हुन्छ आमा बुवाले राम्रो गरे तर छोराछोरी बिग्रियो। किन? किनकि सङ्गति र कहाँ कसको सङ्गतिमा छ, कोसँग धेरै उसको सङ्गति छ, त्यसले चाहिँ धेरै प्रभाव पार्छ र त्यही बिग्रियो। तपाईँको श्रीमद् भागवतमा द्विविध जुन बानर छ, द्विविध बानर खासमा हनुमान भगवान रामले सेतु बन्धन गर्दाखेरि त्यति बेला उहाँले चाहिँ मद्दत गर्नुभएको, उहाँ पनि ढुङ्गा उठाएर सेतु बन्धन गरेको। तर त्यही द्विविध बानर पछि कंसको जति पनि परिकर हुन्छ ऊ सबै नरकासुरसँग सङ्गति गर्ने अनि यो मुष्टिक चानुर यो सबैसँग सङ्गति गर्दा गर्दै पछि गएर यसको बानी बिग्रिन्छ।
यो बानर भएर पनि आसुरी स्वभाव जस्तो देखाउन थाल्छ, किनकि सङ्गतिले बिगार्यो। इन्द्रिय संयम गर्नु छ भने वास्तवमा इन्द्रिय संयमी व्यक्तिको सङ्गत गर्नुपर्छ। र जो भोगी व्यक्ति छ, जो चाहिँ राक्षसी स्वभावको छ, त्यसको सङ्गति गर्यो भने वास्तवमा इन्द्रिय संयमी व्यक्ति पनि असंयमी हुन्छ एउटा लेभलसम्म। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कस्तो सङ्गति गर्नुहुन्छ त्यसले चाहिँ धेरै फरक पार्छ। त्यही भएर हाम्रो यो साधारण कुरा, सरल कुरा जस्तो लाग्छ, सिम्पल कुरा, यदि बिहान बिहान हामी गर्छौँ, खासै भक्त हुँदैन, यहाँ एउटै कुरा दिनरात रिपिट गरेको छ, क्लासमा पनि खासै त्यस्तो इम्पोर्टेन्ट जुन हामी बरु भागवतम क्लास युट्युबबाट सुन्दा या कुनै महाराज गुरुको सुन्दा एकदमै खतरा जस्तो लाग्छ, तर यहाँ त खासै त्यो मैले पाइरहेको छैन लेक्चरबाट एकदमै ठुल्ठुलो कुराहरू। खासमा यसले हाम्रो हुन सक्छ, यहाँबाट तपाईँले एउटा कुरा भागवतम क्लासबाट एउटा कुरा सिकियो या नसिके पनि हजुरको दिनरात यदि भागवतम क्लास दिनरात साधना भक्तको सङ्गमा भइरहेछ भने एउटा लेभलसम्म तपाईँको इन्द्रिय संयम भइरहेछ, यस्तो फाइदा भइरहेछ, यस्तो फाइदा अहिले थाहा हुँदैन। कन्टिन्यू जब तपाईँ गर्दै जानुहुन्छ नि, 5 वर्ष 10 वर्षपछि या कसैको 20 वर्षपछि कति काठ भिजेको छ, कति छिटो आगो लाग्छ, त्यसमा चाहिँ काठमा फरक पार्छ। काठ कति सुकेको छ, यदि धेरै भिजेको छ भने छिटै आगो लाग्छ, सुकेको छ भने होइन, धेरै भिजेको छ भने धेरै ढिलो आगो लाग्छ, तर सुकेको छ भने छिटै आगो लाग्छ, हैन। त्यस्तै को व्यक्ति कति दिनसम्म कति छिटो परिवर्तन हुने, कति छिटो उसले आफूले फिल गर्छ कि मेरो परिवर्तन आइरहेछ, उसको साधनामा फरक पार्छ र उसको पूर्वको कर्म कतिको बलवान छ, कतिको प्रारब्ध बलवान छ, त्यसले चाहिँ फरक पार्छ कि कति दिनसम्म फिल गर्छ। तर यति चाहिँ छ कन्टिन्यू, यति चाहिँ मलाई पूर्ण विश्वास छ कि कसैले कन्टिन्यू रूपमा श्रीमद् भागवतम श्रवण गर्छ, नित्य रूपमा आएर र नित्य रूपमा भक्तको सङ्गतिमा बस्छ भने साँच्चै एउटा लेभल जस्तो सुकै वृत्ति होस्, जस्तो सुकै प्रारब्ध, उसको परिवर्तन आउँछ। किनकि एउटा साधारण उदाहरण लिनुहोस्, कसैलाई नित्य रूपमा दण्डवत प्रणाम गर्नुहुन्छ, हरेक दिन दण्डवत प्रणाम गर्नुहुन्छ, एउटा सामान्य व्यक्तिको पनि हृदय पिघलिन्छ। जस्तो सुकै नास्तिक, जस्तो सुकै कठोरी व्यक्ति होस्, नित्य रूपमा गएर उसको चरण ढोग्नुहोस्, एक न एक दिन पिघलिन्छ। सोच्नुहोस्, हामी त हरेक दिन यहाँ 3 चोटि दण्डवत प्रणाम गर्छौँ, कमसे कम 3 चोटि, जतिचोटि सिर्यो त्यतिचोटि दण्डवत, जाने बेलामा पनि दण्डवत, यतिचोटि त गर्दा त हामी जस्तो सुकै कुलङ्गार भए तापनि एउटा लेभलसम्म गएर त अवश्य भगवान्ले हेर्नुहुन्छ, यो बिचराले धेरै प्रयास गरिरहेछ। जस्तो सुकै प्रारब्ध बलियो भए तापनि भगवान्ले उहाँलाई मद्दत गर्नुहुन्छ। तर यही हो कि यो जुन नित्य रूपमा जुन नियम छ, यसलाई चाहिँ छोड्नु भएन। यदि छोड्यो भने त्यही हाम्रो फेरि बिचमा जान्छ, फेरि पछि पश्चाताप हुन्छ, यही गर्नुपर्छ भनेर फेरि आउनुहुन्छ। अनि यसरी गर्दाखेरि पचासौँ वर्ष बित्छ, अनि त्यस्तो फिलिङ आउँदैन कि मेरो केही परिवर्तन भयो, किनकि बिचबिचमा टुटायो, बिचबिचमा धेरै टुटायो। तर नित्य रूपमा यदि कसैले गर्छ भने साँच्चै त्यो परिवर्तन ल्याउन सक्छ र आफ्नो इन्द्रियले पनि संयम गर्न सक्छ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव की जय, निताई गौर प्रेमानंद।